दुर्गा प्रसाईलाई निषेध गर्नकै निम्ति प्रमुख प्रतिपक्षी दलको हैसियत बनाएको केपी ओली नेतृत्वको पार्टीले सडकमा भिडन्तको वातावरण बनाउने योजनाबद्ध हो। यो
यो योजनाबद्ध हो।
प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा बीचको परामर्शबाटै सुरु भएको यो नेकपा एमालेको प्रदर्शनको कार्यक्रम हो। नेकपा एमाले सरकारको विरुद्धमा कुनै कार्यक्रम गर्न खोजिरहेको छैन, किनभने तपाईँले देखिराख्नु भयो नि त, 12 बुँदे सहमतिलाई कार्यान्वयनमा राख्नको निम्ति दृढ अडान लिने, त्यसको निम्ति के त एउटा दुर्गा प्रसाईसँग भिड्ने, त्यो निर्णयलाई केपी ओलीको नेतृत्वमा अथवा महेश बस्नेतको नेतृत्वमा सडक तताउने काम भयो। यो सडक तताइसकेपछि के गर्न पाइयो त भनेपछि सडकमा निषेध गर्न पाइयो।
मान्छेले कसरी विश्लेषण गरेका छन् त?
दुर्गा प्रसाईको आन्दोलनलाई कमजोर बनाउनको निम्ति यिनीहरूसँग एउटा मात्रै विकल्प थियो, भिडन्तको वातावरण बनाउने र कर्फ्यू लगाउने। निषेध भने के हो? कर्फ्यू हो कि होइन? एक महिनाको लागि कर्फ्यू लाग्यो
निषेधाज्ञा छ, त्यो सम्बन्धित ठाउँहरूमा निषेधाज्ञा गरिएको छ।
अनि त्यो निषेधाज्ञा भनेकै कर्फ्यू हो।
अब त्यसो भए एकै ठाउँमा भिडन्त गर्नुपर्ने दिनुपर्ने थियो त सरकारले।
पाँचजना भन्दा बढी मानिस हिँड्न नपाइने, त्यही त हो नि कर्फ्यू।
निश्चित माइतीघरको एरियाको, माइतीघर र बानेश्वरको एरियाको कुरा गरिरहेको छ। त्यसो भए राज्यले महेश बस्नेतहरू र दुर्गा प्रसाईहरूलाई एकै ठाउँमा कार्यक्रम गर्न दिएर अर्को गौर घटना निम्ताउनु पर्ने थियो।
मैले त्यो भनिरहेको छैन। दुर्गा प्रसाईले कार्यक्रम घोषणा गरेकै दिन नेकपा एमाले किन कार्यक्रमको घोषणा गर्यो? मेरो प्रश्न यति हो, किन किन गर्यो? प्रचण्डसँग जवाब छ, शेरबहादुर देउवासँग जवाब छ, केपी ओलीसँग जवाब छ। सिंहदरबारमा के मन्त्रणा भएको थियो? सिंहदरबारको मन्त्रणाको परिणाम हो यो। यस्तो गरेर राजावादीहरूलाई रोक्न सकिन्छ? राजावादी एउटा महेश बस्ने के अरे एउटा दुर्गा प्रसाईलाई महेश बस्नेतहरूले कालो मोसो दल्दा बित्तिकैको परिणाम के भयो झापामा?
उनी त नेता बने झन्, उनको वैयक्तिक ठुलो भयो।
नेता होइन, थप उद्दण्ड बनायो। नेता बनाउने त आफ्नो ठाउँमा छँदैछ, थप उद्दण्ड बनायो। तिमी क्रिया गर्छौ, म प्रतिक्रिया देखाइदिन्छु। मोसो दलेका थिए, दर्जनौँ गाडीहरू फोडेर देखाइदिए उनले।
क्रियाको प्रतिक्रिया भइहाल्छ सबैलाई। यो दुर्गा प्रसाई र केपी ओलीले योजनाबद्ध हिसाबले सरकार विरुद्ध अप्ठ्यारो पार्नलाई उनीहरू एक आपसमा मुठभेड गर्दैछन् भनेर मान्छेहरूले भन्दैछन्। तपाईँले दुर्गा प्रसाई विरुद्ध लड्न प्रचण्ड, शेरबहादुर र केपी ओली एक छन् भनेर भन्नुभयो। के के मान्छेहरूले त दुर्गा प्रसाई र केपी ओली एउटै केन्द्रबाट सञ्चालित हो भन्नेहरू पनि छन् नि।
त्यस्तो लाग्दैन मलाई त।
किनकि उनको
त्यो अलिकति सतही आरोप हुन्छ जस्तो लाग्छ, किनभने नेकपा एमाले भनेको केपी ओली नै चाहिँ होइन। केपी ओलीको पनि एउटा राजनीतिक जीवन छ। उनको राजनीतिक जीवनलाई त्यसरी धरापमा राखेर उनले काम गर्लान् जस्तो मलाई लाग्दैन।
स्वयं दुर्गा प्रसाईले मैले यो अभियान केपी ओलीको निर्देशनमा राजासँग मैले राजा ल्याउँछु, राजासँग आएर तपाईँले उद्घाटन गर्छु भनेर त बारम्बार बोलि नै रहेको छन्।
हुनसक्छ,
दुर्गा प्रसाईले भनि नै रहेको छन्।
तिनी त्यति मात्रै होइन,
दुर्गा प्रसाईलाई अहिले गणतन्त्र विरुद्ध, केपी ओलीलाई गणतन्त्र विरुद्ध बोलिहाल्न त अप्ठ्यारो छ नि, छैन?
गणतन्त्र विरुद्ध बोल्न अप्ठ्यारो छ। अब त्यति मात्रै होइन, दुर्गा प्रसाईले भन्नको लागि पारससँग मैले केपी ओलीको कुरा पनि गराएको हुँ फोनमा पनि भनेर आइराखेका छन् कुराहरू बाहिर। अब त यी विषयहरूमा केपी ओलीको मौनता पनि आश्चर्यजनक नै छ। किन मौन छन् केपी ओली? अब केपी ओलीले झापामा आफ्नो उपस्थिति जनाएनन् पोहोर साल। गत वर्षको राजासँगैको कार्यक्रममा उनी उपस्थित हुने भन्ने प्रचार पनि गरिएको थियो, व्यापक थियो। अब त्यो बेला दुर्गा प्रसाई नेकपा एमालेका केन्द्रीय सदस्य बहालै थिए, उनलाई निष्कासन पनि गरिएको थिएन, पछि मात्रै निष्कासन गरियो।
हो हो।
केपी ओलीको योजना हुनसक्छ, तर पार्टीले केपी ओलीलाई पछि अवरोध गरेको पनि हुनसक्छ। यसरी जान हुँदैन भन्ने तरिकाले दुर्गा प्रसाईले पहिल्यै प्रचार गरिसकेका हुनाले हुनसक्छ। अब त्यो उनीहरूका आन्तरिक कुरा हुन्, अब तिनमा हामीले अनुमान गरेर आरोपित गर्नु त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन।
त्यसो भए सरकारले अहिले माइतीघर लगायत बानेश्वरका ठाउँहरूमा निषेधाज्ञा जस्तो निषेधात्मक सूचना जसरी निकालेको छ, यो गलत गर्यो सरकारले भन्ने हो तपाईँको?
सरकारले गर्नुपर्ने के थियो भने नेकपा एमाले भनेको जिम्मेवार राजनीतिक दल हो।
प्रमुख प्रतिपक्षी दल हो, वैकल्पिक सत्ता हो,
हो, वेटिङ प्राइम मिनिस्टर भन्नु अब प्रतिपक्षी दलको नेतालाई।
वेटिङ प्राइम मिनिस्टर हो। त्यसकारण उसलाई सत्ताले निर्देशित गर्न सक्छ। त्यो दिन राजावादीहरू अथवा दुर्गा प्रसाईहरूले प्रदर्शनको कार्यक्रम गरेको हुनाले त्यो दिन सिडिओ कार्यालयले मात्रै आदेश गरिदिने हो भनेदेखि उनीहरू रोकिनुपर्ने अवस्था हुन्थ्यो। त्यसकारण यो सल्लाहबाटै यो 12 बुँदेका जो प्रमुख राजनीतिक दलहरू हुन् ती प्रमुख राजनीतिक दलहरू बिचमा सरसल्लाह भएरै दुर्गा प्रसाईको आन्दोलनलाई पछाडि धकेल्नको निम्ति, निषेध गर्नको निम्ति सिधै निषेध गर्न मिलेन। त्यसकारण भिडन्तको सम्भावनालाई मध्यनजर गरेर निषेध गर्न पाइयो। अहिलेको निषेध स्वाभाविक जस्तो देखिन्छ, तर सुनियोजित भिडन्तको वातावरण बनाएर यसलाई निषेध गरिएको छ।
तपाईँलाई कस्तो लागिरहेको छ मङ्सिर 7 गते यस्तो यति हुइम गर्नुपर्ने, हल्ला गर्नुपर्ने होइन, सामाजिक सञ्जालदेखि मिडियाको न्युजहरूमा यति साह्रो चर्चा पाउनुपर्ने विषय हो अथवा यो नर्मल्ली विषय हो, के भयो, के छ यहाँ भन्नु त?
राजनीतिक दलका नेताहरूको अकर्मण्यताको परिणाम भन्छु मैले यसलाई। न काम गर्न जान्ने, न विरोधलाई सुन्ने। विरोध भनेको त सत्तासीन राजनीतिक दलहरूलाई त सुझाव हो, सुझावको रूपमा ग्रहण गर्नुपर्छ विरोधलाई। विरोधै भएन भने कहाँ छ असन्तुष्टि, सच्चिने कसरी, बाटो कसरी देख्ने?
सच्चिने कसरी?
तपाईँको सत्तामा पुगेका सबै राजनीतिक दलहरू भन्नुहोस् न, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, यी तीनवटै राजनीतिक दलका नेताहरूदेखि कार्यकर्ताहरूसम्म सबैबाट हामी सुन्ने गर्छौँ कि बेथिति बढ्यो, विसङ्गति बढ्यो, सुशासन दिन सकिएन। सुशासन दिन नसकिएकै कारणले गर्दाखेरि हामी सुशासन दिन्छौँ, अब सुशासन भन्ने गरे त सुन्छौँ नि हामी।
हाम्रो मुख्य नारा सुशासन
मुख्य नारा, मुख्य काम अब सुशासन।
हो।
भ्रष्टाचार छ देशमा, भ्रष्टाचार व्यापक छ, यो सबै राजनीतिक दलका नेताहरूले स्वीकार गरेको कुरा हो। त्यसकारण भ्रष्टाचार विरुद्ध सशक्त कारबाहीमा हामी अब उत्रिन्छौँ। जो
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता।
सरकारमा पुगे पनि, जुनसुकै पार्टीको नेता सरकारमा पुगे पनि उसको नारा यही हो। ब्याङ्कहरूले चर्को ब्याज ठटाइरहेका छन् जनतालाई, लघुवित्तबाट जनता पीडित छन्, सहकारीबाट जनता पीडित छन्। समस्याका जड बने यी आर्थिक संरचनाहरू। यो सबै राजनीतिक दलका नेताहरूले स्वीकार गरेको कुरा हो। त ती विकृति र विसङ्गतिहरूको अन्त्य कसले गर्ने त? राजनीतिक दलका नेताहरूले हो। राजनीतिक दलका नेताहरूले नगरेपछि जनता त पीडित भयो नि त। कसै न कसैले जनताको आवाज त उठाउनु पर्यो। दुर्गा प्रसाईले उठाए। दुर्गा प्रसाईले उठाएको आवाज के हो त? ठिक हो कि बेठिक हो? त्यो छानबिन गर्नु पर्यो नि पहिला। यदि ठिक आवाज उठाएका छन् भने प्रधानमन्त्रीको तर्फबाट एउटा सम्बोधन मात्रै भइदिने हो भने काम गर्नै पर्दैन, कार्यान्वयन गर्नै पर्दैन। यति महिनाभित्र हामी निष्कर्षमा पुग्नेछौँ भनेर प्रधानमन्त्रीले एउटा सम्बोधन मात्रै गरिदिने हो भने दुर्गा प्रसाईको आन्दोलन सिधै थानको लाग्छ।
एउटा नि मैले अघि नै पनि सोधेँ, जस्तो राजावादीहरूले काठमाडौँको सडकमा विगत 2-3 वर्षदेखि यस्ता फाटाफुट्टा आन्दोलनहरू व्यापक रूपमा गरि नै रहेका थिए, यस्तो हल्लाखल्ला पनि हुन्थेन, अथवा अरू प्रतिपक्षी दलका नेताहरू, प्रतिपक्षका कार्यकर्ताहरू पनि सडकमा सरकार विरुद्ध आएकै थिए, त्यस्तो यति साह्रो हल्लाखल्ला पनि हुन्थेन। अहिले चाहिँ किन यस्तो यो हल्लाखल्लाको माहौल देशैभरिबाट मान्छेहरूले के होला 7 गते, के होला 7 गते, अथवा विदेशमा रहेका मान्छेहरूले के होला 7 गते भनेर यो जिज्ञासा राख्नुपर्ने ठाउँमा चाहिँ कसरी यो आइपुग्यो नेपालको राजनीति, कसरी यो यहाँ यो ठाउँमा पुगिसक्यो भन्नु त?
त्यो मैले भने नि त, नेताहरूको अकर्मण्यता हो। 17 वर्ष भयो प्रचण्ड र गिरिजा प्रसाद कोइरालाले बृहत शान्ति सम्झौतामा दस्तखत गरेको आजकै दिन हो, आजकै दिन हो।
आजकै दिन हो, मङ्सिर 5 गते हो।
17 वर्ष बित्यो। विस्तृत शान्ति सम्झौता शब्दैले स्पष्ट गर्छ के हो शान्ति भनेको, के हो। उहाँहरू दुईजनाले शान्ति सम्झौता गर्नुभयो। उहाँहरू दुईजनाको लागि मात्र, उहाँहरूले नेतृत्व गरेको पार्टीका नेता कार्यकर्ताहरूको निम्ति मात्र हो शान्ति सम्झौता।
अरू आम नेपाली जनताको निम्ति शान्ति चाहिँदैन। चर्को ब्याजबाट पीडित जनताले शान्ति महसुस कसरी गर्ने? बेरोजगार जनताले शान्ति महसुस कसरी गर्ने? रोजगारीको निम्ति बाहिर गएका युवाहरू जसले मृत्युवरण गरिरहेका छन्, उनीहरूमा आश्रित परिवारजनले कसरी शान्ति महसुस गर्ने? राज्यकै सवालमा हामी यदि प्रसङ्ग उठाउने हो भने यो देश पूर्ण रूपमा खाद्यान्नमा भारत निर्भर भइरहेछ अहिले। यस्तो अवस्थामा देशमा शान्ति के भयो? शान्ति सम्झौता, बृहत शान्ति सम्झौतामा दस्तखत भइसकेपछि त देश त शान्तिको बाटोमा जानुपर्ने हो नि त। जनताका घर घरमा शान्तिको वातावरण हुनुपर्ने हो नि त। रोजगारीको समस्या नहोस्, शान्ति हुन्छ। कतैबाट शोषण उत्पीडन नहोस्, शान्ति हुन्छ। घरमा खाना खाने व्यवस्था होस्, शान्ति हुन्छ। छोराछोरीलाई शिक्षा स्वास्थ्यको व्यवस्था होस्, शान्ति हुन्छ। के हो बृहत शान्ति सम्झौताको अर्थ? गिरिजा प्रसादले नबुझे पनि प्रचण्डले त बुझ्नुपर्ने हो, जसले जनताको अधिकारको निम्ति 10 वर्षसम्म सशस्त्र युद्ध लड्नुभयो, 17,000 नेपाली जनताको रगत बगाउनु भयो र लाखौँ नेपाली जनतालाई प्रभावित तुल्याउनु भयो। करोडौँ अरबौँको सम्पत्ति भौतिक संरचना ध्वस्त बनाउनु भयो। जनताको मन मस्तिष्कमा शान्ति ल्याउने काम कता देखाउनु भयो त? बरु
17 वर्षमै यो प्रचण्डहरूले तपाईँले भन्नुभयो बलिदानी गरेर 17,000 मान्छेले लाखौँ मान्छेहरू सडकमा आएर फालेको त्यो राजतन्त्र 17 वर्ष नहुँदै अब राजतन्त्र फर्काउनुपर्छ भनेर दुर्गा प्रसाई जस्ता मान्छेहरू, दुर्गा प्रसाई जस्ता व्यापारिक मान्छे एक किसिमले उनको न विगत राम्रो छ न वर्तमान न भविष्यमा पनि त्यस्तो कुनै आशा गर्ने त्यस्तो व्यक्तिको पछाडि नेपाली समाज चाहिँ किन जाँदैछ? उनले मङ्सिर 7 गते गणतन्त्र उल्टाउँछु भनेका छन्। गणतन्त्र उल्टाउन सम्भव छ? मङ्सिर 7 गते पर्सि त्यस्तो कुनै माहौल देख्नुहुन्छ तपाईँले? केही असर गर्न सक्छ?
मलाई यति सजिलै गणतन्त्र उल्टिन्छ भन्ने कुरा मलाई विश्वास छैन। तपाईँ हेर्नुपर्छ, हामीले पहिले राजतन्त्र किन विघटन गर्यौँ,
राजतन्त्र विरुद्ध जनताहरू किन सडकमा आए?
राजतन्त्रलाई किन बिदाबारी गरियो, राजतन्त्रका विरुद्धमा नेपाली जनता खिर्लिप्पै सडकमा किन आएका थिए? त्यो प्रश्न त स्वयं पूर्व राजा ज्ञानेन्द्रले गरिरहेका छन् त। खोइ त अग्रगमनमा जाने, प्रगतिशीलता देखाउने, खोइ त प्रगतिशील संरचना, खोइ अग्रगमनको बाटो, खोइ समाजवाद। पूर्व राजा ज्ञानेन्द्रले विभिन्न समारोहमा र विभिन्न कार्यक्रमहरूमा, विभिन्न पर्वहरूमा दिएका वक्तव्यहरूले यिनै प्रश्नहरू गरिरहेको त देखिन्छ।
वक्तव्यहरूमा आउने गर्छन्।
देखाउनु पर्यो नि त अग्रगमन, जनतालाई चाहिएको त त्यही हो। अग्रगमन भनेको के? यही तरिकाबाट मिटर ब्याजीहरूबाट पीडित, सहकारीबाट पीडित, लघुवित्तबाट पीडित भइरहनु पर्ने जनता, यसैलाई भनिन्छ अग्रगमन। शैक्षिक माफियाहरूबाट लुटिनै पर्ने जनता, यही हो अग्रगमन
त्यसो भए मङ्सिर 7 गते गणतन्त्र दुर्गा प्रसाईले भने जस्तो सजिलो फाल्न सजिलो छैन, केही हुन्न।
हो। त्यो परीक्षण गर्नु पर्थ्यो राजनीतिक दलका नेताहरूले, कति रहेछन् त जनता। त्यो परीक्षण एउटा बाटो थियो। मलाई सम्झना आउँछ तपाईँको पञ्चायतकालमा पनि, पञ्चायतकाल भने त निर्दलीय तन्त्र हो नि त, जहाँ दलहरूको अस्तित्व नै हुँदैन थियो। त निर्दलीय तन्त्रमा पनि सूर्यबहादुर थापाको नेतृत्वमा सरकार छ भनेपछि उनको नेतृत्वको सरकारको विरुद्धमा मरिचमान सिंह श्रेष्ठको नेतृत्वको जनता उत्रिएका हुन्थे त खिर्लिप्पै सडकमा, हजारौँको जुलुस निकाले हुन्थे मरिचमानले, जसलाई पञ्चर्यालीको नाम दिइन्थ्यो। मरिचमानले सरकारको नेतृत्व गरेको बेलामा लोकेन्द्रबहादुर चन्दहरूले पञ्चर्याली निकालेका हुन्थे, लाखौँको सङ्ख्यामा जनता सडकमा उत्रिएका हुन्थे, सरकारको विरोध गरेका हुन्थे, सरकारका क्रियाकलापहरूको विरोध गरेका हुन्थे। यस्तै सुदखोरी चर्को ब्याज, भ्रष्टाचार, बेथिति र विकृतिहरूको विरोध गरेका हुन्थे। जहाँ पनि विरोध भइरहेको थियो, कहिले काठमाडौँमा विरोध र्याली हुन्थ्यो, कहिले नेपालगञ्जमा विरोध र्याली हुन्थ्यो, कहिले वीरगञ्जमा, विराटनगरमा, पोखरामा पञ्चर्यालीहरू हुन्थे। ती पञ्चर्यालीहरूका उद्देश्य नै हुन्थे सरकारका गलत क्रियाकलापहरूको विरोध गर्ने। आज यो तरिकाले दुर्गा प्रसाईलाई निषेध गर्नकै निम्ति प्रमुख प्रतिपक्षी दलको हैसियत बनाएको केपी ओली नेतृत्वको पार्टीले सडकमा भिडन्तको वातावरण बनाउने योजनाबद्ध हो। यो
यो योजनाबद्ध हो।
प्रचण्ड केपी ओली र शेरबहादुर देउवा बीचको परामर्शबाटै सुरु भएको यो नेकपा एमालेको प्रदर्शनको कार्यक्रम हो। नेकपा एमाले सरकारको विरुद्धमा कुनै कार्यक्रम गर्न खोजिरहेको छैन, किनभने तपाईँले देखिराख्नु भयो नि त, 12 बुँदे सहमतिलाई कार्यान्वयनमा राख्नको निम्ति दृढ अडान लिने, त्यसको निम्ति के त एउटा दुर्गा प्रसाईसँग भिड्ने, त्यो निर्णयलाई केपी ओलीको नेतृत्वमा अथवा महेश बस्नेतको नेतृत्वमा सडक तताउने काम भयो। यो सडक तताइसकेपछि के गर्न पाइयो त भनेपछि सडकमा निषेध गर्न पाइयो। सडकमा निषेध गर्दा बित्तिकै हच्किने भयो नि त। दुर्गा प्रसाईको नेतृत्वमा जो प्रदर्शन हुन खोजिराखेको छ त्यो त हच्किने भयो, डराउने भयो, मुठभेड हुन सक्छ, गोली चल्न सक्छ, यो खालको मनोत्रास जनतामा त आउँछ।
यो दुर्गा प्रसाई विरुद्ध जसरी एमाले सडकमा आएको छ त्यसमा प्रचण्ड र देउवा केपी ओलीकै संलग्नतामा यिन तीनवटा दल दुर्गा प्रसाईसँग भिड्नलाई आएको हो। यो विशेष गरी
होइन, केही दिन अगाडि तिहारभन्दा अगाडि सिंहदरबारमा बैठक बसिया सम्झिनुहोस् न तपाईँले। त्यो बैठक बसिसके सिंहदरबार हो कि बालुवाटारमा हो? अझ सिंहदरबारमा बस्नुभयो।
सिंहदरबारमा बस्नुभयो 12 बुँदे दलका प्रमुख घटकहरू, 12 बुँदे
12 बुँदेका प्रमुख घटकहरू भनेर उहाँहरू बैठक गर्नुभएको छ। र बैठकको निष्कर्ष के छ त? गणतन्त्रलाई उल्टाउन खोजिएको छ, यसका विरुद्ध दृढ रहने, गणतन्त्र उल्टाउँछ दुर्गा प्रसाईले भन्ने एउटा त्रास पैदा भएको छ उहाँहरूको मन मस्तिष्कमा। गणतन्त्रलाई स्थापित गर्नको निम्ति, गणतन्त्रलाई लोकप्रिय बनाउनको निम्ति दुर्गा प्रसाईलाई निषेध गर्ने कि दुर्गा प्रसाईका मागहरूलाई सम्बोधन गरेर अगाडि बढ्न खोज्ने सरकारले?
दुर्गा प्रसाईले पनि जबरजस्ती उनका केही माग पुरा नहुने मागहरू अथवा राजतन्त्र ल्याउँछु, गणतन्त्र शासन व्यवस्था फाल्छु भनेर सरकारसँग त्यो पौठेजोरी खेल्न मिल्छ? त्यस्तो माग जायज अहिलेको जमानामा गर्न मिल्छ?
सुरु हेर्नुहोस्, एउटा कुरा के भन्नुहुन्छ भने एउटा कुरा ध्यान दिनुपर्छ हामीले।
जनताले ल्याएको शासन व्यवस्था फाल्छु भन्न मिल्छ?
पञ्चायत फाल्नको निम्ति गणतन्त्रवादीहरूले के नारा राखेका थिए अथवा बहुदलवादीहरूले त्यो बेला पञ्चायतको विरुद्धमा नाराबाजी गर्दा राजनीतिक स्वतन्त्रताको मात्रै, दलीय स्वतन्त्रताको मात्रै कुरा गर्थे, राजतन्त्रै फाल्ने कुरा त थिएन नि। जब राजाले हठ गर्दै गए, झन्पछि झन् दमनको बाटो अपनाउँदै गए, त्यसपछि नै राजतन्त्रका विरुद्धमा पनि औला ठड्डाइएको हो। यो त हेक्का राख्नु पर्यो नि।
त्यसो भए दुर्गा प्रसाईलाई पेल्दै पेल्दै गएपछि उनी शासन व्यवस्था विरुद्ध आए भन्ने तपाईँको तर्क।
हो, बिल्कुल न दुर्गा प्रसाईले पहिले सुरुमै राजतन्त्र पुनर्स्थापनाको कुरा त गरेका थिएनन् नि।
एक वर्षदेखि तिनी मेचीको पुलमा उनले राजालाई लगेर कार्यक्रमको सुरुवात गरेका छन्।
हो, त्यसपछि त्योभन्दा पहिले पनि उनले लघुवित्तहरूको विरुद्धमा त माग राखेका थिए नि त, बोल्दै आएका थिए उनी। आफू विरुद्ध जो राज्य पक्षले गर्यो ज्यादती, उनले मेडिकल कलेज सञ्चालनको निम्ति ब्याङ्कहरूबाट कर्जा पाए, किन पाए? यदि कर्जा पाउन लायकको उनको संरचना थिएन भने राज्यले किन अनुमति दिएको थियो? अनि त्यसलाई सञ्चालन गर्न जब राज्यको बजेट त्यहाँ लगानी भइसकेपछि उनलाई कलेज सञ्चालन गर्न किन रोक लगाइयो? यो आवाज त उनले धेरै पहिलेदेखि उठाइराखेका छन् त, कसले सुन्ने?
तर अघि तपाईँले भन्नुभयो यो केपी ओली, प्रचण्ड र दुर्गा प्रसाई अथवा यो सत्तारूढ दल अथवा गणतन्त्र पक्षधर दलहरू दुर्गा प्रसाईसँग भिड्दैछन्, जम्मै एक छन् भनेर भन्नुभयो। मान्छेहरूले कसरी विश्लेषण गरेका छन् यो?
दुर्गा प्रसाईको आन्दोलनलाई कमजोर बनाउनको निम्ति यिनीहरूसँग एउटा मात्रै विकल्प थियो, भिडन्तको वातावरण बनाउने र कर्फ्यू लगाउने। निषेध भने के हो? कर्फ्यू हो कि होइन? एक महिनाको लागि कर्फ्यू लाग्यो,
निषेधाज्ञा छ, त्यो सम्बन्धित ठाउँहरूमा निषेधाज्ञा गरिएको छ।
अनि त्यो निषेधाज्ञा भनेकै कर्फ्यू हो।
अब त्यसो भए एकै ठाउँमा भिडन्त गर्नुपर्ने दिनुपर्ने थियो त सरकारले।
पाँचजनाभन्दा बढी मानिस हिँड्न नपाइने, त्यही त हो नि कर्फ्यू।
निश्चित माइती घरको एरियाको, माइती घर र बानेश्वरको एरियाको कुरा गरिरहेको छ। त्यसो भए राज्यले महेश बस्नेतहरू र दुर्गा प्रसाईहरूलाई एकै ठाउँमा कार्यक्रम गर्न दिएर अर्को गौर घटना निम्ताउनु पर्ने थियो।
मैले त्यो भनिरहेको छैन। दुर्गा प्रसाईले कार्यक्रम घोषणा गरेकै दिन नेकपा एमाले किन कार्यक्रमको घोषणा गर्यो? मेरो प्रश्न यति हो, किन किन गर्यो? प्रचण्डसँग जवाब छ, शेरबहादुर देउवासँग जवाब छ, केपी ओलीसँग जवाब छ। सिंहदरबारमा के मन्त्रणा भएको थियो? सिंहदरबारको मन्त्रणाको परिणाम हो यो। यस्तो गरेर राजावादीहरूलाई रोक्न सकिन्छ? राजावादी एउटा महेश बस्ने के अरे एउटा दुर्गा प्रसाईलाई महेश बस्नेतहरूले कालो मोसो दल्दा बित्तिकैको परिणाम के भयो झापामा?
उनी त नेता बने झन्, उनको वैयक्तिक ठुलो भयो।
नेता होइन, थप उद्दण्ड बनायो। नेता बनाउने त आफ्नो ठाउँमा छँदैछ, थप उद्दण्ड बनायो। तिमी क्रिया गर्छौ, म प्रतिक्रिया देखाइदिन्छु।
क्रियाको प्रतिक्रिया भइहाल्छ सबैलाई।
मोसो दलेका थिए, दर्जनौँ गाडीहरू फोडेर देखाइदिए उनले। के गर्न सकिन्छ? अबको कुरो हेर्नुहोस्, अब के गर्ने? अब तैँले 7 गते यदि जुलुस निकाल्न खोजेका छस् भने तँलाई हामी निषेध गर्न तयार हुन्छौँ, तँलाई हामी काउन्टर दिन्छौँ। यो मानसिकताका साथ उनीहरूले कार्यक्रम तय गरे होइनन्।
तपाईँले अघि भन्नुभयो तीनवटा दलहरू दुर्गा प्रसाईसँग एक छन् भनेर भन्नुभयो। कतिपय मान्छेले के भन्छन् भने यो दुर्गा प्रसाई र केपी ओलीले योजनाबद्ध हिसाबले सरकार विरुद्ध अप्ठ्यारो पार्नलाई उनीहरू एक आपसमा मुठभेड गर्दैछन् भनेर मान्छेहरूले भन्दैछन्। तपाईँले दुर्गा प्रसाई विरुद्ध लड्न प्रचण्ड, शेरबहादुर र केपी ओली एक छन् भनेर भन्नुभयो। के के मान्छेहरूले त दुर्गा प्रसाई र केपी ओली एउटै केन्द्रबाट सञ्चालित हो भन्नेहरू पनि छन् नि।
त्यस्तो लाग्दैन मलाई त। त्यो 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 अलिकति सतही आरोप हुन्छ जस्तो लाग्छ, किनभने नेकपा एमाले भनेको केपी ओली नै चाहिँ होइन।
किनकि उनको
केपी ओलीको पनि एउटा राजनीतिक जीवन छ। उनको राजनीतिक जीवनलाई त्यसरी धरापमा राखेर उनले काम गर्लान् जस्तो मलाई लाग्दैन।
स्वयं दुर्गा प्रसाईले मैले यो अभियान केपी ओलीको निर्देशनमा राजासँग मैले राजा ल्याउँछु, राजासँग आएर तपाईँले उद्घाटन गर्छु भनेर त बारम्बार बोलि नै रहेको छन्।
हुन सक्छ,
दुर्गा प्रसाईले भनि नै रहेको छन्।
तिनी त्यति मात्रै होइन,
दुर्गा प्रसाईलाई अहिले गणतन्त्र विरुद्ध, केपी ओलीलाई गणतन्त्र विरुद्ध बोलिहाल्न त अप्ठ्यारो छ नि, छैन?
गणतन्त्र विरुद्ध बोल्न अप्ठ्यारो छ। अब त्यति मात्रै होइन, दुर्गा प्रसाईले भन्नको लागि पारससँग मैले केपी ओलीको कुरा पनि गराएको हुँ फोनमा पनि भनेर आइराखेका छन् कुराहरू बाहिर। अब त यी विषयहरूमा केपी ओलीको मौनता पनि आश्चर्यजनक नै छ। किन मौन छन् केपी ओली? अब केपी ओलीले झापामा आफ्नो उपस्थिति जनाएनन् पोहोर साल। गत वर्षको राजासँगैको कार्यक्रममा उनी उपस्थित हुने भन्ने प्रचार पनि गरिएको थियो, व्यापक थियो। अब त्यो बेला दुर्गा प्रसाई नेकपा एमालेका केन्द्रीय सदस्य बहालै थिए, उनलाई निष्कासन पनि गरिएको थिएन, पछि मात्रै निष्कासन गरियो।
हो हो।
केपी ओलीको योजना हुनसक्छ, तर पार्टीले केपी ओलीलाई पछि अवरोध गरेको पनि हुनसक्छ। यसरी जान हुँदैन भन्ने तरिकाले दुर्गा प्रसाईले पहिल्यै प्रचार गरिसकेका हुनाले हुनसक्छ। अब त्यो उनीहरूका आन्तरिक कुरा हुन्, अब तिनमा हामीले अनुमान गरेर आरोपित गर्नु त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन।
त्यसो भए सरकारले अहिले माइतीघर लगायत बानेश्वरका ठाउँहरूमा निषेधाज्ञा जस्तो निषेधात्मक सूचना जसरी निकालेको छ, यो गलत गर्यो सरकारले भन्ने हो तपाईँको?
सरकारले गर्नुपर्ने के थियो भने नेकपा एमाले भनेको जिम्मेवार राजनीतिक दल हो, प्रमुख प्रतिपक्षी दल हो, वैकल्पिक सत्ता हो,
हो, वेटिङ प्राइम मिनिस्टर भन्ने अब प्रतिपक्षी दलको नेतालाई।
वेटिङ प्राइम मिनिस्टर हो। त्यसकारण उसलाई सत्ताले निर्देशित गर्न सक्छ। त्यो दिन राजावादीहरू अथवा दुर्गा प्रसाईहरूले प्रदर्शनको कार्यक्रम गरेको हुनाले त्यो दिन सिडिओ कार्यालयले मात्रै आदेश गरिदिने हो भनेदेखि उनीहरू रोकिनुपर्ने अवस्था हुन्थ्यो। त्यसकारण यो सल्लाहबाटै यो 12 बुँदेका जो प्रमुख राजनीतिक दलहरू हुन् ती प्रमुख राजनीतिक दलहरू बिचमा सरसल्लाह भएरै दुर्गा प्रसाईको आन्दोलनलाई पछाडि धकेल्नको निम्ति, निषेध गर्नको निम्ति सिधै निषेध गर्न मिलेन। त्यसकारण भिडन्तको सम्भावनालाई मध्यनजर गरेर निषेध गर्न पाइयो। अहिलेको निषेध स्वाभाविक जस्तो देखिन्छ, तर सुनियोजित भिडन्तको वातावरण बनाएर यसलाई निषेध गरिएको छ।
अब अर्को पाटो यतापट्टि यता सत्तारूढ अथवा गणतन्त्र अथवा बाह्रबुँदे दलहरू जसरी मिलिरहेछन् भनेर भन्नुभयो, त्यो दुर्गा प्रसाईलाई पनि यत्रो शक्ति चाहिँ कहाँबाट प्राप्त भयो? दुर्गा प्रसाईलाई कहाँबाट शक्ति प्राप्त छ? दुर्गा प्रसाई जसरी एउटा व्यापारीको रूपमा जसरी चिनिन्थ्यो, पछिल्लो समय जसरी यत्रो ठुल्ठुला पुराना राजनीतिक दलका नेताहरू व्यवस्था विरुद्ध नै उनी जसरी आइलागिरहेका छन्, त्यो शक्ति दुर्गा प्रसाई एक्लै हो त्यस्तो लाग्छ तपाईँलाई?
अब यसको जवाफ सजिलो छ। मैले भने नि त अघि, अहिलेसम्म सत्तामा बसेका गणतन्त्र प्राप्तिपछि विगत 17 वर्षदेखि सबैभन्दा बढी सत्तामा को बस्यो? माओवादी बस्यो। प्रचण्डको नेतृत्वका कार्यकर्ताहरू, नेताहरू सबैभन्दा बढी सत्तामा बस्नु भएको छ। उहाँहरूको अकर्मण्यताको परिणाम हो दुर्गा प्रसाईको लोकप्रियता।
दुर्गा प्रसाईको शक्ति पनि त्यही हो।
त्यही हो। म भने नि त, यदि उहाँहरूले राम्रो काम गरिदिएको भए, सहकारीहरूको लुट उहाँहरूले प्राथमिकता नदिएको भए, ब्याङ्कहरूको ब्याज हेर्नुहोस् न पहिले कति चर्को छ भन्नुहोस् त, किन यिनीहरू मुनाफामा गइरहेका छन्? ब्याङ्कहरू, सहकारीहरू, लघुवित्तहरू, मिटर ब्याजीहरू, फाइनान्स कम्पनीहरू मुनाफामा गइरहने, व्यापार जति सबै बन्द हुन थाल्ने कारण के होला भन्नुहोस् त? बजारमा सबै व्यापारिक सटरहरू बन्द हुन थाले, बन्द भइराखेका छन्, किन होला? यो माओवादीहरूको सफलता हो, यो गणतन्त्रको सफलता हो, यही हो गणतन्त्रको टार्गेट, यही थियो लक्ष्य। राजतन्त्र फ्याँकौँ, त्यसपछि सारा जनताको रोजगारी बन्द गरिदिउँ, शैक्षिक माफियाहरूको बिगबिगी गराउँ, शिक्षा क्षेत्रमा लुट मचाउँ, सुन तस्करीको बिगबिगी गराउँ, भ्रष्टाचारलाई प्रश्रय गरौँ, माओवादी धारका नेताहरू जति सबै भ्रष्टाचारमा, सुन तस्करीमा निर्लिप्त बनाऊ, सम्पत्ति कमाऊ, दरबारहरू बनाऊ, चिल्लागाडी गुडाउँ, यही थियो राजतन्त्र अन्त्य गरेपछिको लक्ष्य।
दुर्गा प्रसाईलाई तपाईँले भन्नु यसको वितृष्णाको मात्रै जनताहरूलाई साथ भएको कारणले शक्ति नै हो भन्नुभयो।
त्यही त हो नि।
तर कतिपय नेताहरूले नै, कतिपय मान्छेहरूले नै के भन्छन् भने दुर्गा प्रसाईलाई फालिएको राजा ज्ञानेन्द्र शाहदेखि देशी विदेशी प्रतिक्रियावादीहरूको साथ छ, अहिले दुर्गा प्रसाईलाई राम्रोसँग उपयोग गरिरहेका छन् भनेर मान्छेहरूले भन्छन्।
अहिले
त्यो काहीँ न काहीँ शङ्का गर्ने ठाउँहरू त छँदैछ नि। दुर्गा प्रसाई एक्लै त्यसो त्यति मात्रै नै हो।
देशी देशी विदेशी भने कुन देशी विदेशीको साथ हो दिए दुर्गा प्रसाईलाई?
पूर्व राजा ज्ञानेन्द्र शाह खुलेरै लागिरहेका छन् भन्ने छँदैछ।
होइन, पूर्व राजा ज्ञानेन्द्र,
भारतको एउटा संस्थापन नरेन्द्र मोदीहरूले उनीहरू हिन्दू राज्यको पनि काहीँ न काहीँ सेन्टिमेन्ट उठाएको कारणले र नेपाल जहिले पनि अस्थिरता बनाउनुपर्छ भन्ने हिसाबले यो लोकतान्त्रिक गणतन्त्र उसलाई मन परिरहेको छैन भन्ने हिसाबले पूर्व राजालाई काहीँ न काहीँ भारतीय जनता पार्टी र अहिलेको सरकारले पनि समर्थन गरिरहेको छ भन्नेहरू पनि छँदैछन्।
हेर्नुहोस् है, एउटा कुरा बहुत ध्यान दिनुपर्ने कुरा के छ भने, यो देशमा गणतन्त्र आइसकेपछि यो देशका सत्तासीन नेताहरूबाट सबैभन्दा बढी लाभ कसले लिएको छ? विदेशी शक्तिमा भारतले हो कि होइन? भारतले के के लाभ प्राप्त गरेको छ भन्नुहोस् त? सबै नदीहरू लगिसक्यो, महाकाली यिनै राजनीतिक
भारतले जहिलेसुकै अरू कसैलाई कोही न कोहीलाई बार्गेनिङ गर्छ, यो त साँचो हो नि। अब दलहरूबाट केही काम हुन सक्दैनन् भने अर्को एउटा शक्ति पनि जन्माउँछ नि, त्यो इतिहास त हाम्रो सामु छँदैछ।
होइन, यति राम्रोसँग प्राप्त गरिरहेको छ भारतले, अनि यसको विकल्प किन खोज्छ भारत? यसको विकल्पमा राजा फ्याँकेको कसले? राजा फ्याँकेकै यस्तै खालका सहमति कार्यान्वयन गर्नको निम्ति राजा फ्याँके यिनीहरूले।
भारतलाई यो नेपालको संविधान त्यसो राम्रोसँग मन परिरहेको छैन भन्ने कुरा त संविधान जारी गर्दा नाकाबन्दीबाट प्रष्ट भइरहेको थियो नि, कुनै न कुनै बेला यो संविधान फाल्न लाग्छ, यो व्यवस्थै फाल्न लाग्छ भन्ने त क्लियर छ नि।
नै केही विषयहरूमा मन परेको थिएन, तर तपाईँको चाहना हामी पुरा गरिदिन्छौँ भनेर देख्नु भएकै छ चुच्चे नक्सा। अहिले भारतले हस्तक्षेप गरिरहेछ। भारतले अखण्ड भारतको नक्सा सार्वजनिक गर्यो, इपिजीको प्रतिवेदन स्वीकार गरिराखेका छैन। यी तमाम घटनाक्रमहरूलाई पनि हामीले विश्लेषण गरेर हेर्न सक्छौँ। भारतलाई रिझाउनको निम्ति त हरेक क्रियाकलापहरू गरिराखेका छन् नि। अहिले हाम्रा प्रधानमन्त्री प्रचण्डले गेरु वस्त्र लगाएर समेत आफूलाई प्रस्तुत गर्नुभयो भारतका अगाडि। यस्तो प्रधानमन्त्री भारतले पाउन सक्छ? को पाउला भन्नुहोस् त? यस्तो लचकदार प्रधानमन्त्री भारतको निम्ति, अझ सरकारमा सत्तामा जानुभन्दा पहिले स्वयं प्रधानमन्त्री प्रचण्डले भारतको निम्ति पनि कम्फर्टेबल सरकार हाम्रो नेतृत्वको सरकार हुनेछ भनेर केपी ओलीलाई फ्याँक्नुभन्दा पहिले भन्नुभयो आएन।
पूर्व राजा ज्ञानेन्द्रको साथ छैन दुर्गा प्रसाईलाई, तिनका आसेपासेहरूको साथ छैन अहिले?
होइन, दुर्गा प्रसाईको के छ र भने के गरेका छन् दुर्गा प्रसाईले? दुर्गा प्रसाईको धक्काले गणतन्त्र ढल्छ भनेपछि यस्तो गणतन्त्र किन राख्नु पर्यो? फालिदिए भइगयो त, किन राख्नु परेछ यस्तो कमजोर गणतन्त्र? यति कमजोर छ गणतन्त्र, किन कमजोर भयो गणतन्त्र? जनताको निम्ति हो नि त गणतन्त्र। गण भने के त्यो बुझ्नु पर्यो नि। यिनै पानी मरुवा तीनजना नेता हुन् गणतन्त्र भनेका। यति कमजोर छ गणतन्त्र। यी तीनजना नेतालाई जानकारी हुनुपर्छ, गणतन्त्र भनेको आम नेपाली जनताको तन्त्र हो। आम नेपाली जनताको तन्त्र बनाउनको निम्ति नेपाली जनतालाई अधिकार सम्पन्न गराउनु पर्यो परेन? संविधानमा लेखेर मात्र हुन्छ? संविधानमा स्वास्थ्य, शिक्षा, रोजगारी ग्यारेन्टी गरिया छ कि छैन?
मौलिक हकहरू, व्यापक मौलिक हकहरू थपाइदिएका छन्।
किन दिन्नौ त? सडकमै निषेध गर्न लागिसक्यो, जो पञ्चायतकालमा पञ्चहरूले गर्न सकेका थिएनन्। पञ्चायती व्यवस्थाको विरोध हुन थाल्यो भने त्यसलाई निषेध गर्थे, तर त्यो नीति निषेधलाई तोडेर पनि हामीहरू जुलुस निकाल्थ्यौँ, त्यो बेला विरोध प्रदर्शन गर्थ्यौँ, टाउका फुट्थे, धरपकड हुन्थे, जेल बास हुन्थ्यो, त्यो फरक पाटो हो। तर निषेधै गर्ने सुरुमै निषेधित क्षेत्र घोषणा गरिदिने अनि मान्छे मार्ने आधार तयार गर्ने।
यो निषेधित क्षेत्रले जसरी मुठभेडको सङ्घारमा जसरी काठमाडौँ राजधानी जसरी उठिरहेको छ, सरकारले निषेधित क्षेत्र लाए पनि दुवै पक्षहरू महेश बस्नेत अथवा युवा सङ्घ, एमाले अथवा दुर्गा प्रसाईहरू जसरी एकअर्कालाई निषेध गर्दै लागिरहेका छन्, एकअर्का विरुद्ध खनिएका छन्, यसले काहीँ कन्ट्रोल गर्ने काम गर्ला कि त्यो भित्रबाट पनि केही न केही हुन सक्ने देख्नुहुन्छ तपाईँले?
अब एउटा हामीले विश्लेषण गर्नुपर्ने कुरो मैले अघि पनि भनिसकेँ, यो निषेधित क्षेत्र घोषणा हुनासाथ नेकपा एमालेको तर्फबाट के प्रतिक्रिया आयो?
तीन कुनेमा हामी उहाँहरूको आन्दोलन गर्न तयार हुनुभयो।
हाम्रो कार्यक्रम तीन कुनेमा केन्द्रित। अब दुर्गा प्रसाईहरूलाई पनि बाध्यता भोगी भएन, आफ्नो कार्यक्रम कता, अथवा माइती घर प्रवेश नगर्ने नैतिक दबाब त पर्यो नि उनीहरूलाई पनि, हरेक किसिमबाट सत्ताको प्रेसर त पर्यो, कहाँ गर्ने त कार्यक्रम भन्ने कुरो उनीहरूको निम्ति जोखिम मोलेर अगाडि बढ्ने कि सत्ताको आदेशलाई पालना गर्ने, आयो नि त कुरा। त्यसकारण यो जम्मै सुनियोजित र दुर्गा प्रसाईको शक्तिलाई कमजोर पार्नको निम्ति गरिएको षड्यन्त्र हो यो। यो षड्यन्त्र समस्या समाधानको बाटो होइन। समस्या समाधानको बाटो भनेको प्रधानमन्त्रीको दुई शब्द सम्बोधन हो। दुई शब्द सम्बोधन मैले भनिराखेको छु। प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक बसालेर लघुवित्त पीडित, मिटर ब्याजी पीडित, सहकारी पीडित, बैंकहरूको चर्को ब्याजबाट पीडित र फाइनान्सहरूबाट पीडित जनताको समस्यालाई सम्बोधन गर्न केही दिनको समय चाहिँ मागोस् न सरकारले। यति दिनभित्र समस्या समाधान गरिनेछ, आयोग गठन गरोस्।
दुर्गा प्रसाईले त्यति मात्रै होइन, अहिले व्यवस्थै यो नउल्टाइ छोड्दिनँ भनेर म अब राज्यले बोलाए पनि जाँदैन भनेर इन्टरभ्यू दिँदै हिँडेका छन्।
होइन, समस्या समाधान नगरेर जब तपाईँ दमनको बाटो अपनाउनुहुन्छ राज्यको तर्फबाट, अनि व्यवस्था उल्टाउँछु भन्दैन, तिम्रो सत्ताबाट तिमीहरूलाई म ढालिदिन्छु।
दुर्गा प्रसाईलाई सरकारले दमन गरेको देख्नु भएको छ। दुर्गा प्रसाईले नेताहरूमाथि जे ब्लेम लगाइरहेका छन्, जसरी छाडा बोल्दै आइरहेका छन्, मान्छेले के भनिरहेको छन् भने यो सरकार भएको भए त दुर्गा प्रसाईलाई लगेर जेल हाल्नुपर्ने, अर्को कोही मान्छे भएको भए जेल हाल्न सक्थ्यो, यो दुर्गा प्रसाईलाई किन छाडा छोडिरहेछ भनेर भन्छन् मान्छेहरू। तपाईँले दुर्गा प्रसाईलाई दमन गरिरहेछ भन्नुहुन्छ।
म एउटा प्रश्न गर्छु तपाईँलाई, यही किसिमबाट वित्तीय संस्थाबाट जनता पीडित भइरहने, जनताका छोराछोरीले आत्महत्या गर्दै जाने, जनता लुटिँदै जाने, भुटिँदै जाने, अब जस्तो उदाहरणीय रूपमा तपाईँको ललिता निवास जग्गा प्रकरणको घटना लिउँ, नक्कली भुटानी शरणार्थी प्रकरणको घटना लिउँ, वाइट बडी विमान भाडा प्रकरणको अथवा खरिद प्रकरणको घटनालाई लिउँ, सुन तस्करी प्रकरणलाई लिउँ, यस्तै गतिविधिहरू राजतन्त्रकालमा भइदिएको भए के भन्नुहुन्थ्यो प्रचण्डजीहरूले, के भन्नुहुन्थ्यो केपी ओलीजीहरूले, कति चर्को स्वरमा विरोध गर्नुहुन्थ्यो उहाँहरूले, कुन शब्दले सम्बोधन गर्नुहुन्थ्यो उहाँहरूले राजालाई अथवा राजाका मन्त्रीहरूलाई? उहाँहरूले आफै आत्मसमीक्षा गर्ने विषय हो।
विद्रोहीले बोल्छ जायज हुन्छ भन्ने हो तपाईँको तर्क।
विद्रोहीले बोल्छ, विद्रोही भन्दा पनि तपाईँको जनता जब सत्ता बाहिरबाट विरोध आउँछ, सत्ता बाहिरबाट विरोध हुनु स्वाभाविक।